टिकटकमा भाईरल उडीउडी चुप्पा सान्नानी पहिलोपटक श्रीमान सहित आइन् मिडियामा।
जुन त लाग्यो ताराले उ। ए बाबा, जुन लागेन है, तारा पनि छैन तर अँध्यारो भइसक्यो है।
15 वर्षमै अन्तर्जातीय बिहे गर्यौं भन्दै एलिना र श्रीमानले सुनाए प्रेम कहानी।
प्रेमिल जोडीको भेट आजभन्दा 15 वर्ष अगाडि नै भयो कि अझै त्योभन्दा नि अगाडिदेखिको हो यो सम्बन्ध चाहिँ?
होइन, 15 वर्ष अगाडि नै हो, 2009 देखि 10 को बिच भनौँ न।
ओहो।
श्रीमान श्रीमतीले एक अर्काको पोल खोल्दै अन्तर्वार्तामा हँसाएरै मुर्छा पारे।
एलिनाजीले आफ्नो श्रीमान चिनाउनु भएको छ पहिलो पटक जस्तो लाग्छ मलाई।
मलाई राम्रो फिल भइरहेको छ।
एलिनाजीले श्रीमान देखाउन नचाहनु भएको भन्ने सुन्थ्यौँ, हो कि होइन भन्दिनुहोस्?
होइन, मैले नआउनु चाहेको।
ए हजुरले नचाहनु भएको?
मैले त कति भन्ने उहाँलाई आइसेन बोल्छे अन्त किन बोल्नु पर्यो, म आउनै पर्दैन, म कहाँ के काम म आएर किन आउनु पर्यो भन्ने।
चिप्ले बाजुलाई मनपर्छ।
त्यसो भए आउन त, किन टाढा बस्छौ, यता मात्रै किन हेर्छौ, यता चिप्ल्याउ न त। के छ विचार? डाँडा काँडा छ, छेउमा होटल पनि छ, रेस्टुरेन्ट पनि छ। उही दुइटा हाँसै त मोराहरू किन हाँसेको?
तपाईँ एलिना बास्कोटा होइन, उहाँ विश्वकर्मा, कतिको गाह्रो भयो आजभन्दा 15 वर्ष अगाडि परिवारलाई मनाउन विशेष गरी?
मलाई इन्डियन भन्नुहोस्, पाकिस्तानी भन्नुहोस्, मधेसी भन्नुहोस्, तराईको भन्नुहोस्, धोती भन्नुहोस्, जेसुकै भन्नुहोस्, मलाई मतलब हुँदैन। मम्मीलाई भन्थेँ, मम्मी याद राख्नु तपाईँको बुहारी चाहिँ यसो पेन घुमाउने हुन्छ नि, एउटा पोजिसनमा हुने हुन्छ भन्थेँ कि मेरो मम्मीले। मम्मीलाई भन्थेँ मैले। अनि मेरो पहिलादेखि नै सोच नै यस्तो, म चाहिँ के सोच्छु भन्दा हरेक लेडिसले हरेक मानिसले अगाडि बढ्नुपर्छ।
बिहे भइसकेपछि चाहिँ कलाकार भयो।
आएछ, म चाहिँ अब त्यो देखाउने नखालको परेँ।
कति हो पापा? 1 1 11।
111
1 1 11 वर्ष
1 1 1 1 11 अनि 1 1 2 पनि हुन्छ।
11।
अनि सानो नानीको बच्चाको क्यारेक्टरको नाम राख्ने नै उहाँ नै हो।
ओहो।
अनि चिप्ले बाजेको पनि राख्ने उहाँले नै हो। पहिला के राख्छ त्यो हजुरले?
खपिस बाजे, खपिस बाजे।
खपिस बाजे।
म चाहिँ 22 वर्षको थिएँ एउटा होइन, उहाँ त्यही 15 जतिको हुनुहुन्थ्यो,
15 वर्षको थिएँ
ओ my God, 15 वर्षको।
15 वर्षको हुनुहुन्थ्यो। हजुर हजुर
ओहो।
भन्दा म चाहिँ फेरि इन्डियामा जन्मेको, कलकत्तामा म जन्मेको, उहाँ नेपालमै जन्मिसकेको।
ओके।
म 3 वर्ष हुँदाखेरि नेपाल आएको, उहाँ 3 वर्ष हुँदाखेरि यहाँबाट इन्डिया गइसक्यो।
हो
ओहो।
कस्तो कि अनि फेरि भेट भएको चाहिँ कहाँ, नेपालको सेन्टर काठमाडौँमा।
नेपाल काठमाडौँमा।
हजुर।
प्रेम प्रस्ताव कसले राख्नुभयो सुरुमा?
मैले
ए हजुरले? ए
म गर्छु नि 15 वर्षको बुच्चीले।
म कहिलेकाहीँ दाढी काट्न जाँदाखेरि मलाई तपाईँ मुसलमान हो भन्छ, मैले हुन्छ के लाग्छ तपाईँलाई?
तपाईँ के हामीलाई हँसाउन खोज्छ भन्छ हो कि?
होइन होइन, सही भन्छु, अब मैले सही कुरा गरेको हो भन्छन्।
मुसलमान त भन्दैन हजुर,
कति समय जति पुऱ्याउनु उहाँले?
उहाँले 2-3 महिना,
धेरै समय रे 3 महिना हेर्नु त।
2-3 महिना जति हाम्रो लाग्यो टाइम भनौँ न।
अचानक अनि हामी हेरेर हेरेर भयौँ। अनि हेरेर भइसकेपछि उहाँ म सँगसँगै आइसक्यो, म घर जाँदै थिएँ, सँगसँगै आइसक्यो। त्यहाँबाट I love you, के भयो? मेरो साथी चाहिँ केही भन्दैछ भनेर भन्, तिम्रो इन्डियनले के भन्दैछ भने के, अनि के भयो?
ए
अनि मैले यसरी भनेँ। अनि त्यहाँबाट अरे हम प्यार करते हैं, हम आपको प्यार करते हैं भनेर भन्छ कि यसरी। म त केही बोल्नै सकिनँ, के हो के हो। 5 मिनटमा मैले उहाँ आइसकेपछि 5 मिनटपछि उहाँलाई लिएर गएको छु। त्यहाँनिर ए ला बुढीले त अर्कैलाई दिइसकेछ।
ओहो, फरकै कारणले होइन?
कति स्ट्रगल गरेका छौँ नि हामीले घर खोज्नलाई। म कमी हो भन्छु म, हो होइन? मलाई कमेन्टमा उहाँलाई थाहा पाइसक्यो, विश्वकर्मा थाहा पाइसक्यो, ए कमिनी भन्छन् कि त्यहाँ कमेन्टमा। मलाई केही लाग्दैन, मलाई किन लाग्छ होइन? कमिनी हो त हो, म एलिना बास्कोटा नभन्नुहोस्, कमिनी भन्नुहोस्, केही फरक पर्दैन। मैले राम्रो काम गरेको छ भने हो, कमिनीले नै राम्रो काम गर्छ, तपाईँ बाहुनु तपाईँ राम्रो काम गरेर देखाउनु।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
बमबहादुर गुरुङ वरिष्ठ समाजसेवी, उपाध्यक्ष ग्लोबल गोर्खा समाज, सल्लाहकार गोर्खाली समाज युके।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
गुणराज खनाल, अध्यक्ष, राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घ, काठमाडौँ, नेपाल।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
ईश्वर भुजेल, समाजसेवी तथा युवा व्यवसायी, सगुन क्याफे, बालाजु, काठमाडौँ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
खेमराज तिवारी, लोकदोहोरी गायक।
तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलुन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
धेरै लामो समयपछि चाहिँ एलिनाजीले आफ्नो श्रीमान चिनाउनु भएको छ, पहिलो पटक जस्तो लाग्छ मलाई। त्यो भएको भएर कस्तो फिल भइरहेछ तपाईँलाई चाहिँ?
धन्यवाद, मलाई राम्रो फिल भइरहेको छ। राम्रो भन्दा नि अब म चाहिँ अलिकति अघि नै भने म अलिक रिजर्भ टाइपको, अलिकति मलाई सोसलाइज हुन र सो मिडियामा आउन अलिकति के भन्छ अनकम्फर्टेबल फिल हुन्छ, तर एट the and भन्छन् नि, अब उहाँले भन्नुहुन्थ्यो आउनुहोस् आउनुहोस् होइन, आएर बोल्नुहोस् होइन, तर यस्तो हुन्छ
मान्दै नमान्ने, मान्दै नमान्ने।
हामीले त के सुनेको थियौँ भने एलिनाजीले श्रीमान देखाउन नचाहनु भएको भन्ने सुन्थ्यौँ, हो कि होइन भनिदिनुहोस्।
होइन, मैले नआउनु चाहेको।
ए हजुरले नचाहनु भएको?
मैले त कति भन्ने उहाँलाई आइसेन बोल्छे, अन्त किन बोल्नु पर्यो, म आउनै पर्दैन, म कहाँ के काम म आएर किन आउनु पर्यो भन्ने। अनि अस्ति मलाई अझ अक्कड कति बेला टिकटक बनाएर हाल्थेँ नि होइन, योपालि त यति गाली खान्छु मैले टिकटकमा, कहाँबाट आयो, कहाँबाट यो मान्छे को हो भनेर यति कमेन्टहरू चिन्छ छैन नि त। अनि त्यसले गर्दाखेरि कमेन्टहरू चाहिँ अहिले चाहिँ मलाई बल्ल अब चाहिँ ढुक्क छ, अब चाहिँ हेर्नुहोस् है को हो भनेर।
ओके, कतिको प्राउड फिल लाग्छ एउटा कलाकारको श्रीमान भएर तपाईँ चिनिनु भएको छ। एलिनाजीको यति धेरै फ्यान हुनुहुन्छ कि उहाँको तिनवटा रूप छ कि, एउटा बच्चाको होइन, एउटा चिप्ले बाजेको, अनि एउटा यो सामाजिक कार्य गर्ने ठुलो मन भएको एलिना बास्कोटा के। एलिना बास्कोटाको श्रीमान भनेर चिनिन पाउँदा कतिको प्राउड फिल लाग्छ साँच्चै आज नडाँटी भनिदिनुहोस्।
साँच्चै भन्दाखेरि मलाई त धेरै नै प्राउड फिल हुन्छ। किन भन्दाखेरि म मेरो फ्यामिली हिस्ट्री हेर्दाखेरि हामी दुईवटा दाइ भाइ मात्र हो, मेरो बहिनीहरू पनि कोही थिएन होइन। अनि मेरो मम्मी पनि अब एज अ एजुकेटेड भएको कारणले मेरो आमा बुवा, मेरो मम्मी नैनीताल इन्डियादेखि एजुकेटेड हो, मेरो फादर यतै सुदूरपश्चिमदेखि होइन। अनि त्यो माहौलमा चाहिँ मैले मेरो पहिलादेखि नै मेरो बुवाले चाहिँ अब भनौँ न मेरो मम्मीले सिकाएको कुराहरू सिक्दा मलाई के लाग्थ्यो भन्दाखेरि मैले बिहे गरेँ भने मैले चाहिँ यसो भनौँ न यो हाउसवाइफ भन्दा पनि केही गर्ने, सोसलाइज अनि वर्क गर्ने होइन, अनि मसँग आत्मनिर्भर इन्डिपेन्डेन्ट र एउटा भनौँ न आफ्नो काममा अग्रसर हुने टाइपको हुन्छ भनेर मेरो मम्मीले नि पहिला भन्थ्यो कि सानोमा, अरे हो कसो बिहे गर्ने होला मेरो छोराले भनेर त मैले मम्मीलाई भन्थेँ, मम्मी याद राख्नु तपाईँको बुहारी चाहिँ यसो पेन घुमाउने हुन्छ नि एउटा पोजिसनमा हुने हुन्छ भन्थेँ कि मेरो मम्मीलाई भन्थेँ मैले।
आत्मनिर्भर।
अनि मेरो पहिलादेखि नै सोच नै यस्तो, म चाहिँ के सोच्छु भन्दा हरेक लेडिसले हरेक मानिसले अगाडि बढ्नुपर्छ सबैले। मेरो सोच यति नै हो, जोसुकै होस्, चाहे मेरो वाइफ होइन, मेरो बहिनी अथवा मेरो दिदी, जोसुकै भए पनि, मेरो अहिले पनि छन् कजनहरू होइन, सबै मानिसलाई फ्रिडम भएर बाँच्ने राइट छ, सबैलाई अधिकार छ फ्रिडम भएर है। मैले यो भन्छु, गलत गरे भने उसले उसको सजाय आफै पाउँछ होइन, अनि गलत गरिसके पश्चाताप गरिसकेपछि ऊ आफ्नो ट्र्याकमा आफै आउँछ। तर कसैलाई प्रेसराइज गरेर मेरो अधीनमा चल भन्न कसैले कसैलाई मिल्दैन।
मिल्दैन।
मेरो चाहिँ यो सोच छ व्यक्तिगत, चाहे कसैको पनि होस् होइन, कोही पनि होस्, मेरो दाइ छन्, मेरो बुवा, वाइफ जो भए पनि, अब फ्युचर हाम्रो किड्स भए पनि, यस्तो मेरो अधीनमा चल या मेरो भनेको गर भन्ने मेरो सोच छैन। त्यही कारण उहाँलाई मैले पहिलादेखि भन्थेँ हजुरले जे राम्रो लाग्छ त्यो गर्नुहोस्, अब दुईवटा कुरा मात्रै याद राख्नुहोस् कि तपाईँको गरेको कामले
कस्तो राम्रो।
हाम्रो फ्यामिली र हजुरको बदनामी नहोस् होइन, अनि कसैलाई गाह्रो नहोस्, त्यो दुईटा कुरा याद राख्नु।
कस्तो राम्रो।
त्यो जे गर्दा पनि हुन्छ। त्यस्तो म चाहिँ त्यस्तो सोचको मान्छे परेँ, त्यही कारण
यो प्रेमिल जोडीको भेट चाहिँ कसरी भयो दिदी? आज अलिकति जाउँ न यो प्रसङ्गमा। धेरैजनाले तपाईँहरू दुईजनाको अन्तर्वार्ता हेर्न खोजिराख्नु भएको छ। अहिले पछिल्लो समय एउटा पोडकास्टमा तपाईँहरू दुईजनाले आफ्नो सम्बन्धको बारेमा खुलाइसकेपछि यति धेरै
हो त्यहाँ पनि म हजुर
उहाँ
दर्शकले
झुक्किएर पुगेको म।
झुकेर गइस्या हो।
ए ओके
खास चाहिँ उहाँहरू आइसकेको रहेछ, पसलमा आइसकेको रहेछ। अनि उहाँहरूले इन्टरभ्यूको लागि बोलाउनु पऱ्यो। अनि उहाँलाई भनिसकेको रहेछ। म चाहिँ कता कता भागिरहेको थिएँ, इन्डिया कता कता थिएँ। अनि त्यसपछि उहाँलाई मैले जाउँ न सँगै भनेँ। अनि उहाँले मलाई देखाउन गइसकेको हो कि यो ठाउँमा हो भनेर।
ओके
अनि त्यसपछि त्यहाँ चाहिँ बोल्ने मात्रै होला, क्यामेरा छैन होला, रेडियो होला भनेर उहाँ गइसकेको हो।
रेडियो
अनि त्यहाँ त ठ्याक्कै जाने बित्तिकै त क्यामेरा रेडी, क्यामेरा मान्छे सबै रेडी, ल बसौँ। अनि क्यामेरा उहाँ त त्यसपछि आत्तिन थाल्छ है। अनि त्यहाँबाट ल आज त ठ्याक ठिक गर्छेछ भने अनि त्यहाँबाट त्यो दिन चाहिँ क्याप्चर गर्यो। त्यसपछि त अनि मलाई खुसी लाग्यो।
मजाले सार्वजनिक हुन पाइयो नि त होइन यति भएपछि।
हो नि, हो नि। अनि अहिले पनि मैले त्यहाँबाट भन्दै थिएँ, हो आउँदै होइसिन्छ बोल्नुपर्छ है हजुर भनेर भनेको, हजुर नै बोल्छु, म त बोल्दिनँ, के बोल्छु, नेपाली राम्ररी आउँदैन भन्दै होइसिन्थ्यो।
ओके, यो प्रेमिल जोडीको भेट आजभन्दा 15 वर्ष अगाडि नै भयो कि अझै त्योभन्दा नि अगाडिदेखिको हो यो सम्बन्ध चाहिँ?
होइन, 15 वर्ष अगाडि नै हो, 2009 देखि 10 को बिच भनौँ न, 2009 देखि 10 को बिचमा हो।
ओहो।
अनि म अब मेरो फ्यामिली सबै इन्डिया छन् होइन, हामी चाहिँ पुर्ख्यौली सुदूरपश्चिम हो, तर हामी हुर्केको इन्डियामा होइन। अनि इन्डियाबाट हुर्केर यहाँ आएको म, अनि आफ्नो कलेज लाइफ सिद्धाएर आएको थिएँ। यहीँ आइसकेपछि हाम्रो भेट भएको हो भनौँ न 2009 र 2010 को बिचमा।
यत्रो लामो समयदेखि तपाईँहरू सँगै हुनुहुन्छ होइन? अब झगडा नपर्ने त हुँदै हुँदैन, तर त्यो सँगसँगै झगडा सँगसँगै माया चाहिँ कतिको छ?
यस्तो छ, माया छ, म चाहिँ अब त्यो देखाउने नखालको परेँ होइन, त्यो चाहिँ मेरो क्यारेक्टरमै छ भन। अब त्यो सुधार्नु खोज्नु यस्तो हुँदो रहेछ, धेरै कुरा मान्छेले चाहेर हुँदैन। अब बोल्ने मान्छेलाई त नबोल, तपाईँ नबोल्नुहोस् भनेर हुँदैन, त्यसले जति खोज्यो भने उसले मुख बन्द गर्न सक्दैन। नबोल्ने मान्छेलाई तपाईँ बोल्नुहोस् भन्दाखेरि पैसा दिन्छु बोल्नुहोस् भने बोल्दैन होइन, होइन सकिँदैन सकिँदैन।
पैसा दिन्छ भने त बोल्छ।
यो त्यही कारण म चाहिँ उहाँलाई चाहिँ अब रिस्पेक्ट गर्छु होइन, एउटा सर्वप्रथम त रिस्पेक्ट गर्छु हेर्नुहोस्, किन भन्दाखेरि मेरो आमाले सिकाएको कुराहरू, अनि म चाहिँ वुमेनलाई हरेक लेडिजलाई रिस्पेक्ट गर्छु, उहाँलाई म त्यही नजरले हेर्छु।
हो।
उहाँ मेरो लागि एउटा आमा, मेरो साथी, मेरो दिदी बहिनी, सबै कुराको क्यारेक्टर मतलब के भन्छ त्यो अब यो निभाउनु भएको छ जीवनमा होइन। अब मेरो उहाँ सबै थोक हुनुहुन्छ, त्यही कारण अब एज अ वाइफ सँगसँगै उहाँ सबै हो मेरो, त्यही कारण उहाँलाई म पहिला रिस्पेक्ट गर्छु। हेर्नुहोस् कुनै बेला अब बुढाबुढीमा डिस्कस हुन्छ होइन, त्यो अब अरू जस्तो है हाम्रो त 10 सालमा एकचोटि गनेर भयो होला, त्यस्तो हामी भन्दैनौँ, त्यस्तो हुन्छ, डिस्कस हुन्छ।
ओके।
डिस्कस हुँदाखेरि मैले चाहिँ आफ्नो मम्मीको मेमोराइज गर्छु कि उहाँलाई म यस्तो सोध्छु, नै मेरो वाइफभन्दा पनि उहाँ मेरो मम्मी हो, मैले चाहिँ उहाँलाई सरी भन्नुपर्छ, झुक्नुपर्छ, प्रायः त्यो पनि भन्छु, गल्ती छैन म चाहिँ सरी भन्छु त्यो।
ओके,
अनि त्यही कारण हाम्रो चाहिँ डिस्कस हुन्छ होइन, तर त्यसलाई हामी सल्भ गरिहाल्छौँ आफै।
कस्तो राम्रो। ओके, तपाईँ भाग्यमानी होइन त यो अर्थमा, यति बुझ्ने श्रीमान?
अँ एकदमै हो।
किनभने तपाईँ कलाकार हो होइन, लामो समयदेखि भोजपुरी सङ्घमा सायद पहिलोपटक होला नेपालबाट कोही
यस हजुर,
साउथमा
साउथमा पहिलोपटक खेल्नु भएको नायिका नै तपाईँ नै हुनुहुन्छ एलिना बास्कोटा।
साउथमा
त्यति बेलादेखि नै तपाईँको एक लेभलको चर्चा, मुभी, तपाईँको साननानी, चिप्ले बाजे लगायतका धेरैवटा क्यारेक्टरले चाहिँ तपाईँलाई एक किसिमको चर्चा दिँदै गर्दाखेरि कलाकारको श्रीमानहरू त बुझ्दैनन्, डिभोर्स हुन्छ भन्ने जुन एउटा परिपाटी छ, ठ्याक्कै त्यसको उल्टो छ क्या तपाईँहरूको सम्बन्ध चाहिँ, होइन?
कलाकार चाहिँ बिहे भइसकेपछि चाहिँ कलाकार भयो।
ए ओके, त्योभन्दा अगाडि नर्मल।
फर्स्टमा चाहिँ हाम्रो डब्बु छेत्री सर होइसिन्छ, उहाँले मेरो इन्टरभ्यू लिइसकेको थियो राजधानीमा। त्यति बेला त इन्टरभ्यूको त स्वादै बेग्लै थियो है। पत्रिकामा आउँदा पनि गएर पत्रिका उहाँले लिएर आइसिन्थ्यो।
ए ओके,
साप्ताहिकमा शुक्रबारमा मेरो आउँथ्यो, उहाँले नै हेरेर लिएर आइसिन्थ्यो होइन। अनि फिल्म लाइनमा मलाई गर्नुपर्छ, जानुपर्छ, तपाईँको ट्यालेन्ट चाहिँ देखाउनुपर्छ भन्ने उहाँले नै हो।
आमा कस्तो राम्रो।
म चाहिँ होइन नगरौँ यता, मेरो चाहिँ अब हुन्छ नि अलिकति एउटा लेडिज पनि भएको कारणले अनि एउटा कता कता अनकम्फर्टेबल, कता कता के गर्ने, एक्लै कसरी के बोल्ने भन्ने हुँदाखेरि उहाँले गर्न सक्नुहुन्छ, तपाईँ जानु। अनि सानो नानीको बच्चाको क्यारेक्टरको नाम राख्ने नि उहाँ नै हो।
ओहो।
अनि चिप्ले बाजेको नि राख्ने उहाँले नै हो। पहिला के राख्छ त्यो हजुरले?
खपिस बाजे, खपिस बाजे खै
खपिस बाजे। किन राख्छ त हजुरले खपिस बाजे? एकदमै त्यो उहाँले भन्छ थियो मलाई, अहिले लजाएर भन्छेन, एकदम खपिस रे कि माहिर होइन, केटी पटाउनु माहिर टाइपको।
ए ओके।
त्यही भएर उहाँले खपिस बाजे राखेको थियो। खपिस भन्दा चाहिँ अलिकति त्यो अलिकति साउन्ड भएन, प्रनाउन्स गर्न अलिक गाह्रो भयो। अनि त्यहाँबाट तरुनीहरू चिप्लाउने भएर चिप्ले बाजे राखेको, उहाँले नै राख्छ हो।
ओके। भनेपछि क्यारिकेचर हजुरलाई नि गर्न आउँछ क्या?
नै आउँदैन, मलाई यस्तो केही पनि आउँदैन।
आउँदैन।
मलाई चाहिँ यति आउँछ कि अब जसमा ट्यालेन्ट छ उसलाई प्रोत्साहन गरिदिने, त्यति मात्र आउँछ मलाई।
ओके।
त्यही कारण
तर श्रीमतीलाई त अहिलेसम्म पनि एज अ एलिना बास्कोटा त सिङ्गल भनेर धेरैले त्यो एउटा कन्सेप्ट छ होइन, धेरैले प्रपोज पनि गर्नुहुन्छ, त्यो जेलसी हुन्छ कि हुँदैन तपाईँलाई?
नै हुँदैन हुँदैन। मैले उहाँलाई पनि भन्छु,
हुँदैन।
मेरोमा प्रपोज आयो भने मेसेजको रिप्लाई दिने उहाँ नै हो।
म त्यसमा जेलेसी हुँदैन। मैले उहाँलाई भन्छु हामी श्रीमान श्रीमती भने हामीलाई थाहा छँदैछ, अब यस्ता कुराहरू त श्रीमान छ भने पनि अब त्यो सोच भएको मान्छेले गरिहाल्छन्, त्यसमा कसैको बन्दिस हुँदैन हेर्नुहोस् होइन। त्यस्तो फिलिङ आएको मान्छेले त्यो प्रस्ताव राख्ने अनि अलिकति सताउने अनि यस्तो कुराहरू यो फिल्डमा भइहाल्छ। त्यही कारण म उहाँलाई भन्थेँ, उहाँले मलाई भन्नुहुन्थ्यो होइन कि अब आउनु पऱ्यो, यस्तो गर्नु पऱ्यो, देखिनु पऱ्यो। मैले भन्थेँ अब त्यो मैले देखिएर यदि केही प्लस पोइन्ट हुन्छ भने म डेफिनेटली आउँछु, तर जहाँसम्म मलाई फिल्म लाइनमा त्यो आउँदाखेरि प्लस पोइन्ट हुँदैन जस्तो लाग्छ भनेर मैले उहाँलाई नै म अब आउँला पछि गरौँला जे भए पनि हुन्छ भनेर भन्थेँ। अनि त्यही कारण मलाई त्यस्तो जेलेसी जल्की के भन्छ जबकि प्राउड नै लाग्छ, त्यस्तो केही छैन त्यही कुरामा।
ओके, पहिलो इम्प्रेसन के थियो तपाईँहरू दुवैजनाको? के अलिकति सम्झौँ न, केटाकेटीमै तपाईँहरूले विवाह गर्नुभयो मलाई जहाँसम्म लाग्छ होइन, त्यति धेरै उमेर भएको छैन।
हजुर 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 नै जवानमै नै हो, टिनेजमा भनौँ।
ट्रु ट्रु। कति कति वर्षको हुनुहुन्थ्यो?
अब म चाहिँ 22 वर्षको थिएँ एउटा होइन, उहाँ त्यही 15 जतिको हुनुहुन्थ्यो,
ओ my God, 15
15 वर्षको थिएँ।
15 वर्षको हुनुहुन्थ्यो।
वर्षको।
हजुर हजुर।
ओहो, के चिज मन पराएको थियो पहिलो लुक्स?
आज चाहिँ मलाई फर्स्ट टाइम लाज लाग्दैछ।
पहिलो लुक्स के मन पराएको थियो?
पहिला लुक्स हजुरको भन्छ, म भन्छु
अब मलाई त त्यस्तो भन्दाखेरि उहाँ चाहिँ अब भनौँ न एउटा उहाँको त्यो मानिससँग बोल्ने तरिका, शैली होइन, सबभन्दा
फुची फुची राम्री।
राम्री पनि अनि त्यो शैली पनि सबैलाई रिस्पेक्ट गरेर बोल्ने होइन। अनि अर्को कुरा त्यति नै हो जस्तो लाग्यो मलाई। अब भनौँ त्यो बाई the
त्यति नै हो रे।
ए हेर्नु त।
What
होइन, अब यो भनौँ न
what यो तिनचोटि राख्नु ल। What
अब यो जोडीहरू माथिबाट नै बनेर आउँछ होइन। त्यो बनेको जोडीमा यदि त्यो माथिबाट जोडिएको जोडी छ, बनेको जोडी छ भनेपछि त्यसमा जोडिने रिजन पनि धेरै हुँदैन अनि तोडिने ठाउँ पनि हुँदैन। हेर्नुहोस् मलाई जहाँसम्म लाग्छ तोडिने ठाउँ पनि अब जीवनमा त उतार चढाउ त आउँछ हेर्नुहोस्, मानिसको गल्ती पनि हुन्छ, सबैबाट हुन्छ होइन। तर जोडिने जोडी नतोडिने जोडी चाहिँ एकअर्काको गल्तीलाई माफी दिएर एकअर्काको सहारा बनेर त्यो लामो समय जान्छन्। त्यही कारण म चाहिँ त्यस्तै भनौँ न, म अलिकति रिजर्भ नै हेर्नुहोस्। अब उहाँले सोद्धाखेरि अब मैले दुईवटा कुरा भनिदिएँ, अब मलाई त्यो एक्सप्लेन गर्न आउँदैन हेर्नुहोस्, कुरा त त्यहाँ धेरै छन् होइन, धेरै भएर भन्न सकिएन।
छन् भन्नै सकिन्न।
अनि मलाई त एट the एन्डमा यति नै छ, म चाहिँ उहाँलाई रिस्पेक्ट गर्छु, माया गर्छु।
you can do it.
अब त्यतिखेर नै एउटा उहाँप्रति रिस्पेक्ट र उहाँको माया गर्ने शैली मलाई मन परेर म चाहिँ एउटा भनौँ न रेडी भएको।
ओके, पहिलो लुक्स के याद छ उहाँको?
फर्स्टमा त म साथीसँग बसिरहेको थिएँ, उहाँ छतमा होइसिन्थ्यो, हाम्रो क्रिसमसको प्रोग्राम हुँदै थियो। अनि उहाँ यस्तो त्यो छतमा यस्तो पिङ्क हुन्छ नि, त्यहाँ बसिरहेको थियो नि। उहाँले आँखा चाहिँ यस्तो, उहाँको आँखा हेर्छ नि होइन, यस्तो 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 गरिरहेको थियो कि आँखा। अनि मैले भन्दै थिएँ, यो कहाँबाट इन्डियन आएर आँखा यस्तो यस्तो गर्दैछ। मेरो फर्स्टमा चाहिँ त्यही थियो, आँखा चाहिँ मलाई मन पर्यो होइन, तर कहाँबाट अब उहाँको लुक्स हेर्दाखेरि त इन्डियाकै लाग्छ नि त होइन।
देखिन्छ।
अहिले त अब नेपालमा 15 वर्ष बस्दा पनि उहाँलाई इन्डियन लाग्छ भनेपछि भर्खर इन्डियाबाट आउँदा त होइन प्योर इन्डियन लाग्छ नि त। अनि त्यहाँबाट मैले साथीलाई भनेको थिएँ नि, मेरो साथी चाहिँ गएर कन्भर्सेसन गरेको थियो मेरो साथीले। त्यति बेला फर्स्ट एट्र्याक्ट त आइज भएको थियो, त्यसपछि हुन्छ नि जो त्यसपछि चाहिँ अनि उहाँले बिस्तारै बोल्नै जाँदाखेरि चाहिँ उहाँलाई अब फर्स्टमा नेपाली नै आउँथेन, अनि उहाँले बोल्ने भनेको हिन्दी अनि इङ्ग्लिस होइन त।
ओहो।
अनि त्यसपछि नेपाली चाहिँ मेरो हिन्दी र इङ्ग्लिस टिचर उहाँ हो, अनि उहाँको नेपाली टिचर चाहिँ म हो।
हो हो,
ओहो, कस्तो राम्रो भाषा मिश्रित छ होइन?
हजुर, हिन्दी अलिअलि पहिला आउँथ्यो तर प्योरली हिन्दी चाहिँ उहाँसँगै भएर आएँ।
हजुर हजुर,
र किन भन्दा म चाहिँ फेरि इन्डियामा जन्मेको, कलकत्तामा म जन्मेको, उहाँ नेपालमै जन्मिसकेको।
ओके।
म 3 वर्ष हुँदाखेरि नेपाल आएको, उहाँ 3 वर्ष हुँदाखेरि यहाँबाट इन्डिया गइसक्यो।
हो
ओहो,
कस्तो कि अनि फेरि भेट भएको चाहिँ कहाँ, नेपालको सेन्टर काठमाडौँमा।
नेपाल काठमाडौँमा।
हजुर।
ओके, प्रेम प्रस्ताव कसले राख्नुभयो सुरुमा?
मैले
ए हजुरले? ए
म गर्छु नि 15 वर्षको बुच्चीले।
ओहो,
मैले अच्छा सम्झना छ।
अलिकति सम्झना छ? कस्तो थियो त्यो मुमेन्ट?
मोमेन्ट अब राम्रो थियो।
कि अलिकति रिसाएर म तिमीलाई माया गर्छु त्यो?
गला दुख्यो आज त। नेपाली होइन।
ए ओके।
मैले अब नेपाली आउँथेन त्यतिखेर, हेर्नुहोस् अब उहाँले भने जस्तै 3 वर्षको त्यहाँ गएको, मेरो 3 वर्षको बच्चा भनौँ, अब त्यहाँ यहाँ जन्मेको मात्र।
अह।
अनि मैले आफ्नो जीवनको पढाइ, सिकाइ, भोगाइ सबै त्यहाँ इन्डिया गरेँ।
ओके।
अब एउटा हरेक कुराको छाप हुन्छ, मैले भने नि अब त्यो मेरो त्यहाँको बसाइको मेरोमा छाप छ। मेरो एक्सेन्टदेखि लिएर मेरो सोच्ने तरिका, मेरो सम्झिने कुराहरू होइन, बोल्ने शैली, मैले जति नेपाली सिके पनि अनि मेरो टोन इन्डियन आउँछ होइन।
हो
अब मैले जति म नेपाली हो भने मलाई हेर्दाखेरि कसैले भन्दैन होइन, त्यो भन्दैन।
भन्दैन हो।
अब यो कुरा पनि म खुसी छु, हेर्नुहोस् म त्यस्तो छु।
ओहो।
मलाई कतिले भन्छन् पनि होइन, तपाईँ इन्डियन हो भन्छन्, कतिले भन्छ तपाईँ तराईको मधेसी हो भन्छन् होइन। अब म के भन्छु, जे भन्नुहोस् तपाईँहरू, मलाई पाकिस्तानी भन्नुहोस्, इन्डियन भन्नुहोस् होइन, म फ्याक्ट भन्छु।
हो हो
मलाई इन्डियन भन्नुहोस्, पाकिस्तानी भन्नुहोस्, मधेसी भन्नुहोस्, तराईको भन्नुहोस्, धोती भन्नुहोस्, जेसुकै भन्नुहोस्, मलाई मतलब हुँदैन। किन तपाईँको भनेर मलाई केही पनि हुँदैन।
केही हुँदैन।
हुँदैन।
अनि आजको म हजुरको यो टिभीबाट, यो इन्टरभ्यूबाट यो सन्देश पनि दिन चाहन्छु, कसैको भन्दाखेरि नै हामी त्यो केही हुँदैनौँ।
हुँदैन।
हेर्नुहोस् है, मलाई मेरो भान्जा, मेरो आफन्त पनि ओहो मेरो हाम्रो माडे मामा आयो भन्छन् होइन, हो अब माडे हो।
हाँस्ने कि?
सुन यो फ्याक्ट है,
म एकदम हँसाउन
तपाईँको इन्टरभ्यू देखेँ म एउटा फ्याक्ट भन्छु, हेर्नुहोस् है, माडे मामा आयो भन्छन्
अँ अँ
हाँसे कि के गर्ने रे,
होइन, अब कोही केही भन्छन् होइन।
अँ अँ अँ।
अब मलाई यस्तो लाग्छ कसैको भन्दाखेरि केही पनि हुँदैन।
किन भन्छन् माडे, मैले त अहिले सुन्दैछु।
अब यस्तो आजभोलि व्यापारमा लाग्यो त माडे भन्छ
ए
अर्को पनि होला।
होइन, होइन के भन्दैन, माडे
हो मलाई थाहा छ
के हो अर्को?
भन्छ,
के निस्किन्छ कि भनेर।
ए ए अँ अँ अँ
के भन्दैन। अब भन्ने त्यति नै हो। हेर्नुहोस्, अब कसैले भन्दाखेरि मलाई केही पनि लाग्दैन।
अँ
अब उहाँले पनि भन्नुभयो तपाईँलाई फर्स्ट इन्डियन जस्तो लाग्यो होइन। सुरुमा स्टार्टिङमा म डिफेन्ड गर्थेँ, म भन्थेँ म नेपाली हो। आजभोलि मलाई के लाग्छ, म त्यो भन्न जरुरत छैन मलाई।
अँ
फेरि म उहाँले होइन मलाई जे भन्ने हुन्छ अह हुँदैन, मलाई चाहिँ एकदमै नेपाली भन्नै पर्छ।
अँ
अब यस्तो हुन्छ, तपाईँको नेपाली भन्नै पर्छ। हाम्रै देशमा पनि कति छ त छैन, तराईको मानिसले कति गिल्टी फिल गर्छन् यहाँ आएर।
छन् छन् गर्छन्। हो हो
हेर्नुहोस्, म एउटा कुरा हजुरलाई माध्यमदेखि भन्छु, कतिले आफूलाई नै घृणा गिल्टी फिल गर्छन्, कतिलाई मानिसले जिस्काएको हुन्छन्। यो फ्याक्ट हो है, काठमाडौँको मानिसले तराईको मान्छेलाई जिस्काएको हुन्छन्।
हो एकदमै।
कतिले आफै घृणित भएर पनि आफूलाई सेल्फ कन्फिडेन्ट बढाउनु सट्टामा डिमोटिभ हुन्छ होइन। अनि म के भन्छु भन्दाखेरि केही पनि भन्नुहोस्, हेर्नुहोस्, म कहिलेकाहीँ दाढी काट्न जाँदाखेरि मलाई तपाईँ मुसलमान हो भन्छ, मैले हुन्छ के लाग्छ तपाईँलाई?
तपाईँ के हामीलाई हँसाउन खोज्छ भन्छ हो कि?
होइन होइन, सही भन्छु। अब मैले सही कुरा गरेको हो भन्छन्, किन भन्दैन।
मुसलमान त भन्दैन हजुर।
म दाढी काट्दाखेरि होइन, अब किन मेरो म कहिले क्लिन सेभ गर्दैन, म दाढीलाई जोगाउँछु होइन, मेरो दाढी कहिले क्लिन सेभ हुँदैन। अब मान्छेको दिमागमा के छ भन्दाखेरि, मान्छेको दिमागमा के छ भन्दाखेरि दाढी पाल्ने मुसलमान
दारी मैले राख्न लाग्यो फेरि।
हो अँ
है। अनि म फेरि दारी ग्याङमा पनि छु, नेपालको दारी ग्याङ छ हेर्नुहोस् होइन।
ए हजुर अँ
त्यो दारी ग्याङले धेरै ठुलो सञ्जाल, हजुरले फेसबुकमा टाइप गर्नु होला, यो नेपालको सबभन्दा ठुलो ग्रुप हो। हाम्रो सञ्जाल युरोपदेखि अमेरिका, स्पेनदेखि लिएर पोल्यान्ड, पोर्चुगल,
ए ओके।
अस्ति कान्तिपुरमा कि अन्नपूर्णमा नि आएको थियो उहाँ त।
इन्डिया, अन्नपूर्ण पनि हाम्रो लेख आएको थियो दारी ग्याङको, हामी मेम्बर हो दारी ग्याङको, म पनि मेम्बर एउटा। त्यही कारण अब मानिसहरूले भन्छन् भन्ने बित्तिकै म चित्त दुखाउँदैन। हेर्नुहोस्, मैले आफै जीवनमा सिकेँ भने सिकेको कुराहरू यो म कम बोल्छु, त्यही कारण म धेरै कुरा सोध्छु। अनि मैले यसो कतिलाई डिफेन्ड गर्नु होइन, उहाँले भन्छ भन्नुहोस्, उहाँले भन्नुहुन्छ भन्नुहोस्, म कतिलाई डिफेन्ड गर्नु किन गरौँ?
जे भन्छ त्यही एक्सेप्ट गर्ने बरु होइन?
तपाईँले के सोच्नुहुन्छ? तपाईँले मेरो क्यारेक्टर हेर्नुहोस्, मलाई जे भन्दा पनि हुन्छ, तपाईँले मलाई जेसुकै भन्नुहोस् भनेर म कसैलाई त्यो केही परवाह गर्दैन।
त्यो प्रपोजको कुरामा थियौँ हामी अघि, के भएको थियो त्यो?
हजुर हजुर, त्यही त उहाँले भन्नुभयो होइन, त्यो के भन्छ इन्डियन जस्तो भनेर।
अहिलेसम्म मनमा रहेछ र आज भडास निकाल्नु भयो।
होइन होइन होइन, अब यस्तो होइन, मलाई त यस्तो, मलाई एक हिसाबले मलाई के लाग्छ, मलाई खुसी पनि लाग्छ।
हो भन्छ, सत्य भन्छ।
इन्डियनमा के हाम्रो छिमेकी राष्ट्र हेर्नुहोस्, हाम्रो कति दाजुभाइहरू सिक्किम दार्जिलिङमा छ, उनीहरूलाई इन्डियन भन्दा उनीहरूले दुःख मान्दैनन्।
अहँ, उहुँ।
भन्दाखेरि म के सोध्छु, म ठिक छ, म इन्डियामा हुर्केको एउटा नेपाली, यहाँ आएर मलाई इन्डियन भने पनि के छ होइन।
होइन भन्नु हुँदैन, नेपाली नै
एउटा
नेपाली नै
भन्नुपर्छ।
अब भन्नेले अब भन्नुपर्छ भन्दा पनि अब बुझ्नेले बुझिहाल्छन् हेर्नुहोस्, नभन्नेलाई बुझाउने मलाई चाहिँ जरुरत लाग्दैन हेर्नुहोस् है।
भन्नुपर्छ। ओहो!
अब यहाँ होइन इन्डियन होइन, यस्तो उहाँ कसैले इन्डियन हो भन्दाखेरि म नेपाली हो भने
होइन, उनीहरूले इन्डियन हो भनेपछि चुप्प लाग्ने नि त, म इन्डियनै हो भनेर भन्नु पर्दैन त।
अँ,
त्यसो उसले विवाद गरेर म किन बोलौँ, सेकेन्ड कुरा म बोल्दैन।
अहँ,
मैले त्यो भनेको
ओके।
हो,
म नेपाली हो, मैले अघि पनि हजुरहरूलाई भने मेरो पुर्खेली घर डडेलधुरा हो, म हुर्केको छैन, मेरो गाउँमा एक दिन बसेको छैन, मैले बाल्यकाल बिताएको छैन होइन।
उहुँ, अहँ,
भन्दा मेरोमा केही न केही कुराहरू त इन्डियाको पसेको छ त, बोल्ने एक्सेन्टदेखि लिएर सोच्ने तरिका। तर म नेपाली हो त म जहाँ पनि भन्छु, तर म सबै सधैँ सधैँ हरेकलाई त्यो डेफिनेसन दिन म चाहँदैन, अनि मलाई लाग्न पनि लाग्दैन म डेफिनेसन दिनुपर्छ भनेर।
उहुँ। ओके, अब एलिनाजीबाट सुनौँ।
हजुर
प्रपोज गर्दै गर्दा एक्सेप्ट गर्नुपर्छ भन्ने त्यो मानसिकता भयो है त्यति बेलै?
होइन उहाँलाई नै सोध्नुपर्छ यो कति बेला एक्सेप्ट भयो भनेर।
ए ओके।
धेरै टाइम लाग्यो उहाँले, मैले भनेको थिएँ होइन, अनि उहाँले अब
अँ।
धेरै
धेरै धेरै टाइम लिनुभयो।
कति समय जति कुराउनु उहाँले?
उहाँले 2-3 महिना,
अँ, अँ,
धेरै समय रे, 3 महिना हेर्नु त।
2-3 महिना जति हाम्रो लाग्यो टाइम भनौँ न।
अँ।
अनि हाम्रो यस्तो भयो, हाम्रो मेरो सोच पनि के थियो भन्दाखेरि अब म चाहिँ अब टाइम दिने, घुम्ने, अनि यताउता जाने होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड बनेर 2-3 साल 4 साल होइन गरिसकेपछि भोलि गएर मान्छेको बाटो अलग अलग हुन्छ, त्यसपछि मान्छेलाई मेन्टली टर्चर हुन्छ, एकअर्काको फिलिङसँग खेलेको जस्तो हुन्छ।
उहुँ, उहुँ, अँ,
त्यही हिसाबले मैले उहाँलाई भनिसकेपछि हाम्रो मेरो के सोच थियो बिहे नै गर्ने होइन, त्यो अब त्यो एक हिसाबले त्यो त्यति हामी त्यतिखेर मेरो सोच थिएन त्यस्तो कि फिल्म जाने, घुम्ने, डेटिङ जाने, त्यस्तो सोच थिएन मेरो।
उहुँ, उहुँ।
मन परिसकेपछि बिहे गर्ने सोच थियो।
सिधै 2-3 महिनामा बिहे?
हजुर।
मन परेको?
बाटोमा हिँडिरहेको थिएँ, अनि उहाँ सँगसँगै आइस्यो। अब चिनाजानी त भइसकेको थियो, 1 महिना जति भएको थियो होला है। म मुस्कुराउँदै होइसिन्छ।
अँ, ओके।
अनि त्यसपछि अचानक अनि हामी हेरा हेरा भयौँ। अनि हेरा भइसकेपछि उहाँ म सँगसँगै आइसक्यो, म घर जाँदै थिएँ, सँगसँगै आइसक्यो। त्यहाँबाट I love you, के भयो? मेरो साथी चाहिँ केही भन्दैछ भनेर भन्, तिम्रो इन्डियनले के भन्दैछ भने के, अनि के भयो?
ए अँ।
अनि मैले यसरी भनेँ। अनि त्यहाँबाट अरे हम प्यार करते हैं,
अँ।
हम आपको प्यार करते हैं भनेर भन्छ कि यसरी।
अँ,
म त केही बोल्नै सकिनँ, के हो के हो, त्यो दिमागमै थिएन कि यो शब्द सुन्छु मैले, यो शब्द उहाँबाट आउँछ भनेर कि।
अह, उम्,
अनि हामी त देखादेख भएको मान्छे, यसो हेरेँ, यसो यति हो कि हाई how are you, बस यति कुरा भइरहन्थ्यो। अचानक अनि यसरी भन्दाखेरि त उहाँ, म स्कुलमा हुन्थेँ, 15 वर्ष त स्कुलै पढ्थेँ।
उहुँ। स्कुलै पढ्ने, अह।
अनि स्कुलको अगाडि बसिरहेको थियो स्कुल छुट्टी भइसकेपछि।
अह।
अनि स्कुलबाट घरबाट स्कुल आउँदाखेरि पनि उहाँ घर अगाडि भइसिन्थ्यो कि।
ए ओके।
अनि म अनि स्कुलबाट एकचोटि बाहिर निस्केको अनि उहाँ होइसिँदो रहेछ। अनि मैले भने यहाँ किन आइसक्यो, मेरो अफिस यहीँ छ भन्छ उहाँले। अनि त्यहाँबाट हामी ए ल ठिक छ भने सँगसँगै गयौँ। भोलिपल्ट पनि उहाँ मान्छे आइसिन्छ, भोलि पनि अनि आज पनि आज पनि बिदा बन्द आज भन्दा भन्दै अनि त्यसरी चाहिँ हाम्रो क्लोज हुँदै गएको थियो।
उहुँ,
अनि उहाँले 1 महिनामा चाहिँ त्यसरी प्रपोज गर्छ। अनि हामीले अब मेरो गार्जेनलाई, अनि त्यति बेला मेरो जो गार्जेन हुनुहुन्थ्यो, जो मेरो इन्टरभ्यूमा मैले धेरै कुरा भनेको छु, अनि जो गार्जेन हुनुहुन्थ्यो, मेरो त हरेक पाइला पछि एक एक सालपछि गार्जेन चेन्ज हुन्थ्यो होइन।
उहुँ, उहुँ, उहुँ। अह, अह, कहानी छ।
सिरियसली है, यसको छुट्टै कहानी छ। अनि त्यसपछि उहाँलाई मेरो कुमार दाई होइसिन्थ्यो त्यति बेला। अनि कुमार दाईलाई मैले भने दा यस्तो यस्तो भनिसकेको छ नरेशीले भनेर मैले यसरी भनेपछि ल त्यसो भए ब्याचलर पढ्नुपर्छ, ब्याचलर सिद्धिसकेपछि चाहिँ भन्नेहरू कुरा गर्छ थियो। अनि पछि त उहाँले भने जस्तै अब त्यो समय त्यस्तै हुँदै गयो। अनि समयले हामी दुईलाई मिलायो।
उहुँ।
अनि आज 15 वर्षको समय बितेपछि पनि हामी मिलेकै छौँ, उस्तै छौँ।
उस्तै हुनुहुन्छ।
त्यस्तो केही फिलै लाग्दैन, 15 वर्ष बितेपछि पनि लाग्दैन, लाग्दैन।
अह, लाग्दैन।
त्यत्रो यसो सर बसेर दुईजना गफ गर्दा पुरानो पुरानो कुराहरू याद गर्दा कि मेम्बर के अरे रिमेम्बर जो गर्छौँ नि हामीले, मेमोरी रहेछ कि जे कुरा पनि लाइफको छ नि मेमोरी चाहिँ याद अहिले रिसेन्टली जिउने आधार चाहिँ मेमोरी रहेछ कि पुराना दिनहरू रहेछ कि।
ओके।
अनि हामीले पुरानो दिनहरू अनि दुईजनामा यस्तो केही भनाभन वा कुनै पनि भनौँ न एउटा श्रीमान श्रीमतीमा भयो भने त्यो पुरानो दिनहरू याद दिलाउँछ कि म याद छ तपाईँलाई, तपाईँले मेरो लागि यस्तो गर्नुहुन्थ्यो, अहिले यस्तो गर्नुहुन्छ होइन, उहाँले नि भनिन्छ होइन। अघि हामीले भने जस्तै मेरो पनि अब आमा बुवा हरेक गार्जेन उहाँ नै होइसिन्छ। म तपाईँको हिसाबले 22 वर्षको उहाँ होइसिन्थ्यो, म 15 वर्षको होइसिन्थेँ, म त धेरै सानो। अनि डाइरेक्सन त उहाँले नै दिने हो नि त मलाई, यो गर्नु यो गर्नु, यो सही यो गलत।
सानो।
म सोध्थेँ पनि, इभन कसैले मलाई सिटी बजायो भने माएर भन्थेँ, ऊ त्यो केटाले मलाई सिटी बजायो होइन, ऊ त्यो केटाले मलाई प्रपोज गर्यो, म यस्तो के केटकेटी होइन भन्थेँ उहाँलाई, केही छैन बजाए त ठिकै छ, राम्री लाग्यो बजाए।
ओके, जस्तो अहिले पनि दुईजना बिच कुराकानी हुँदा चाहिँ के भनेर बोलाउनुहुन्छ नर्मल्ली?
हामी सर
सर। उहाँले के भन्नुहुन्छ?
मैले म्याम भन्छौँ, हामीले प्रायः कहिले धेरै नै भन्यो भने मैले उहाँलाई एलिनाजी भन्छु, उहाँले नरेशजी भन्नुहुन्छ। त्यो बाहेक नाम चाहिँ हामीले अहिलेसम्म बोलाएको छैन।
ल बस जी थप्ने होइन भने सर
सर
सर म्याम, हजुर हजुर हजुर।
र म्याम।
हामीलाई प्राय बाहिर हिँड्दाखेरि हस्बेन्ड वाइफ प्राय भन्छ होइन, अनि हामी दुईजना चाहिँ हस्बेन्ड वाइफ नै भन्छौँ, कि त पार्टनर होला हदै भयो भने, न त हस्बेन्ड वाइफ खासै भन्छौँ है हामीलाई।
हो?
किनभने अब हामी एउटा रेस्पेक्ट गर्छौँ कि एक अर्कालाई। लाइफमा सबभन्दा फर्स्ट रेस्पेक्ट चाहिँ आवश्यक रहेछ, एकअर्कालाई दिनुपर्ने रेस्पेक्ट। र रेस्पेक्ट दिइसकेपछि अटोमेटिकली त्यो एउटा लेभल हुन्छ कि, त्यो एउटा कायदा कानुन हुन्छ कि त्यहाँनिर हाम्रो कानुन चाहिँ। अनि त्यसपछि त्यो रेस्पेक्ट गरिसकेपछि चाहिँ हामीले झगडा गर्दाखेरि पनि किन यो गर्छेको, किन यो गरिस् भन्दाखेरि त्यहाँनिर छुट्टै भाव आउँछ, अझै क्रोध आउँछ।
हो।
किन गर्छेको भन्दाखेरि उताबाट पनि क्रोध कम आउँछ कि। अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ झगडा विशेष झगडा हुँदै हुँदैन खासै। भयो भने त्यो पसलको मेरो चाहिँ एकदमै टक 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 हिसाब चाहिने बानी छ मलाई चाहिँ, एकदम क्लियर होइन, एकदम क्लियर हुनुपर्छ। अनि उहाँले चाहिँ गरमला नि त भन्छिन्छ, गर्दा गर्दा यतिमा हुन्छ हाम्रो, खासै हुँदैन।
ओके, अब अर्को एउटा मैले प्रसङ्ग के जोडेँ भने तपाईँ एलिना बास्कोटा होइन, उहाँ विश्वकर्मा, कतिको गाह्रो भयो आजभन्दा 15 वर्ष अगाडि परिवारलाई मनाउन विशेष गरी?
हजुर हजुर।
अब मैले त अब भनौँ न यो जात र कास्टको यहाँ कस्तो सेपरेसन छ भने यहाँ आएर थाहा पाएको। 2009 र 10मा म नेपाल आउँदाखेरि
इभन उहाँलाई नेपाली हो भनेर नै थाहा थिएन अरे 10 क्लाससम्म
ओहो,
म त अब म इन्डियन नै सोच्थेँ होइन क्लास 10सम्म। अब त्यो प्रकारको हिसाबले अब फर्स्ट अफ अल अब हामी यस्तो ठाउँमा हुर्क्यौँ, त्यहाँ त्यस्तो माहौल पनि थिएन।
थिएन,
अर्को कुरा मैले अघि पनि भनिसकेँ, मेरो आमा बाउ दुइटै एजुकेटेड हो अनि मेरो एजुकेटेड फ्यामिली भएको कारणले त्यो माइन्ड मेकअप नै हाम्रो सानोदेखि त्यस्तो भएन।
मुम्बईमा त।
भएन,
माइन्ड मेकअप कस्तो गरिदिनु बुवा आमाले भन्दाखेरि तपाईँको यो तपाईँको नाम हो, यो तपाईँको सरनेम हो। फेरि इन्डियातिर सरनेम भन्छ, नेमको सरनेम, सर भनेको नेमभन्दा नि ठुलो सरनेम हुन्छ।
सर हो।
अब नेपालमा के छ भन्दाखेरि नेमभन्दा ठुलो के भन्छ यो कास्ट छ, हेर्नुहोस् होइन, कास्ट भन्छ, यहाँ कास्ट हुन्छ। मैले यहाँ सुरुमा आउँदै नरेश के थर हो तपाईँ भन्नुहुन्थ्यो। मैले यो थर के सोध्दैछ, के हो यो थर, surname full name okay Vishwakarma होइन।
ओके।
ममा त यस्तो प्राउडनेस अघि हाम्रो
हामीले के हुन्थ्यो, हाम्रो फर्स्टमा हामी आउँदा यहाँ काठमाडौँमा, सरी कुरा काटेँ हजुरको, यहाँ फ्ल्याट खोज्थ्यौँ नि त, रुम खोज्थ्यौँ, फ्ल्याट त कुरै छोड्थ्यौँ, रुम खोज्थ्यौँ त्यति बेला। रुम खोज्ने बेला अब मेरो बानी भइसकेको, म अब एलिना बास्कोटा एलिना बास्कोटा एलिना बास्कोटा भनिरहने, अब जब खोज्न जाँदा नि नाम के हो एलिना बास्कोटा, त्यो थाहा नै थिएन कि एलिना बास्कोटा बिहा गरेपछि नाम यसरी जोड्नुपर्छ, किनभने मेरो त कोही गार्जियन बिना नै म हुर्केको कारणले गर्दाखेरि। अनि त्यसले गर्दाखेरि पनि र अनि थरमा यति धेरै हुन्छ भने मलाई थाहा नै थिएन। अनि त्यसपछि म त्यति बेला रुम खोज्न जाँदाखेरि चाहिँ एलिना हजुरको नाम के हो? एलिना बास्कोटा। ए ल रुम म मेरो हस्बेन्डलाई देखाउँछु है। ए हुन्छ हुन्छ, यति यति हो, 2000 बानेश्वरमा 2000को भाडा त्यति बेला भनेपछि कति हो, पुरानो कुरा हो यो। अनि भन्दाखेरि अनि ल सरलाई, अब सर टिचिङ गर्छिन्थ्यो, उहाँ पढाइसिन्थ्यो, इङ्ग्लिस टिचर होइसिन्थ्यो। अनि मैले सर जाम हेर्नलाई भन्दाखेरि अनि उहाँ नाम के हो? नरेश थर विश्वकर्मा। अन्त एकछिनलाई मेरो बुढीलाई सोधेर आउँछु। 5 मिनटमा मैले उहाँ आइसकेपछि 5 मिनटपछि उहाँलाई लिएर गएको छु। त्यहाँनिर ए ला बुढीले त अर्कैलाई दिइसकेछ।
ओहो, थरकै कारणले होइन?
कति स्ट्रगल गरेका छौँ नि हामीले घर खोज्नलाई।
त्यो हामीलाई मात्रै थाहा छ। धेरै कम घरहरू हुन्थ्यो त्यति बेला। अहिले के छ त्यति मलाई थाहा छैन। अहिले त हामी यसरी बसेर
नै अहिले पनि छ, अहिले पनि छ।
अहिले पनि छ। परिवारलाई मनाउन चाहिँ एलिनाजीको एक पक्षीय रूपमा सोच्ने हो भने परिवार त थियो नि त आफ्नो ठाउँमा होइन, कतिको त्यो गाह्रो भयो?
परिवारलाई फर्स्टमा त अब उहाँहरूले कसरी चाहिँ भयो तैँले एकचोटि सोधेनस् यस्तो यस्तो भन्ने कुराहरू गर्छ्यो। अनि त्यसपछि त मेरो भाइले पनि मलाई साथ दिएछ। भाइले पनि, मेरो भाइ छ, भाइले पनि साथ दिएको कारणले गर्दाखेरि सुरु सुरुमा चाहिँ गाह्रो हुन्छ र अहिले पनि जाँदाखेरि चाहिँ केही हदसम्म चाहिँ गाह्रो चाहिँ हुन्छ, केही हदसम्म।
गाह्रो हुन्छ।
तर त्यताबाट उहाँलाई दिनुपर्ने रेस्पेक्ट माया चाहिँ कमी भएको जस्तो त मलाई लाग्दैन छ।
कमी भएको छ कि?
छैन, कमी त भएको छैन। अनि कमी भयो भने म जाँदा पनि जाँदैन,
सिधा कुरा
सिधा कुरा हो। मैले उहाँलाई भनेको थिएँ एकचोटि बोलाउनुहोस् भने, मैले यदि तपाईँ म एज अ आफ्नो सन इन ल ज्वाइँको हिसाबले बोलाउनुहुन्छ भने म आउँछु, welcome छ।
हो,
होइन तपाईँहरूलाई गाह्रो हुन्छ, तपाईँलाई पनि कन्जुसाइ गर्नुहुन्छ, के भन्छ इन्ट्रोड्युस गराउँदा होइन, तपाईँले यो के भन्छ एउटा कता हो नेपाली त्यो हुन्छ भने त्यो जरुरी छैन।
झिझो मान्ने।
मलाई त्यहाँ गएर कुनै मलाई उपलब्धि पनि हुँदैन, तपाईँलाई नै म समस्या दिँदैन।
ओहो एलिनाजी जानुहुन्छ बस्छ।
मैले त्यही भन्छु। हेर्नुहोस्, मैले भने अघि ब्याक क्यामेरा हाम्रो सर हुनुहुन्छ, उहाँलाई सोध्नु होला, मेरो इन्ट्रोडक्सन मेरो डाइरेक्ट फुल नेमसँगै हुन्छ, किनकि हामी त अब एजुकेटेड मान्छे, त्यही माथि मलाई प्राउड छ जे छु म होइन। अब तर नेपालमा त अहिले पनि छ, उहाँले भन्नुहोस् त।
तर हुनु पनि पर्छ, किन लुकाउने?
पर्छ,
मेरो कतिजना स्टाफहरू आउनुहुन्छ अनि मैले नागरिकता माग्छु कि नागरिकता दिनु भन्छु, किन सेफ त चाहियो। अनि मैले जबको लागि आउँदाखेरि नागरिकता दिन्छु हजुरको भन्दाखेरि चाहिँ मेरो छैन, घरमै छुटेछ, गाउँमै छुटेछ भन्छिन्छ।
चाहियो चाहियो।
अनि पछि बिस्तारै बिस्तारै उहाँलाई थाहा हुन्छ कि म एलिना बास्कोटा विश्वकर्मा हो भनेर थाहा पाइसकेपछि चाहिँ ए तपाईँ पनि हाम्रै उमा हुनुहुँदो रहेछ है, मेरो नागरिकता त छ, मलाई यस्तो यस्तो भएको कारण मैले दिइनँ। मलाई कस्तो नराम्रो लाग्छ कि त्यो जात भन्ने कुरा त केही हदसम्म केही कामको लागि, केही त्यहाँनिर परिचयको लागि बनाइएको हो नि त, होइन? त्यो त एकदमै ज्यानमारा आफ्नो त्यो वान्टेड जस्तो त होइन नि त, केही पाप त होइन नि त।
होइन होइन।
थर जात भन्ने कुराको त एउटा नाम हो नि त, नाम पछाडिको एउटा केही चिनारीको लागि नि त। एलिना छ, एलिना अर्को एलिनाको भन्दाखेरि एलिना बास्कोटा, एलिना सापकोटा, एलिना विश्वकर्मा, यो पछाडि चिनारको पानी काम रोल खेलेको छ नि त यसले। अनि मलाई कस्तो दुःख लाग्छ कि, अनि मैले भन्छु त्यस्तो नलुकाउनुहोस्, आवश्यकै छैन, तपाईँ राम्रो काम गर्नुहोस्, होइन?
ओहो।
त्यो जात लिएर प्राउडसँग भनेर तपाईँ राम्रो काम गर्नुहोस्, त्यसैमा तपाईँले वाइ वाइ पाउनुहुन्छ, होइन? तर तपाईँको नाम उपाध्याय छ अरे, होइन? मानिसको व्यक्तित्व राम्रो हुनुपर्छ र आफूले जो काम भित्री जो छ हाम्रो भित्र, बाहिर त मानिसको जे पनि हुन्छ, एकछिनमा यहाँ बोलेर उता गएर कुरा काटिरहेको, तर भित्री जो छ त्यो कामद्वारा चाहिँ हामीले देखाउनुपर्छ। कामद्वारा, हाम्रो थर कामद्वारा देखाउनु पऱ्यो कि म कमी हो भन्छु म, हो होइन? मलाई कमेन्टमा उहाँलाई थाहा पाइसक्यो, विश्वकर्मा थाहा पाइसक्यो, ए कमिनी भन्छन् कि त्यहाँ कमेन्टमा। मलाई केही लाग्दैन, मलाई किन लाग्छ, होइन? कमिनी हो त हो, म एलिना बास्कोटा नभन्नुहोस्, कमिनी भन्नुहोस्, केही फरक पर्दैन। मैले राम्रो काम गरेको छ भने हो, कमिनीले नै राम्रो काम गर्छ, तपाईँ बाहुन हो भने तपाईँ राम्रो काम गरेर देखाउनु, होइन? बाहुन, मगर, राई, यो सबै हामी एक नेपाली हौँ, हामी सब एक नेपाली हौँ। जातले गरेर कसैले कसैलाई गाह्रो नपारौँ र कसैले कसैलाई नलुकाउँ पनि, राम्रो काम गरौँ। जात लुकाउन चाहिँ कति नलुकाउन। उहाँको मलाई एकदमै राम्रो पछि पनि यो लाग्छ, उहाँले जो खुलस्तसँग भन्छिन्छ मलाई एकदम राम्रो पनि लाग्छ।
खुलस्त होइन, खुलस्त।
किन लुकाउने, नराम्रो काम नगरौँ, जात लुकाउँदाखेरि नडराउँ। के त्यो ए म स्टाफहरूले त्यस्तो भन्दाखेरि मैले त्यो यसरी नै भन्छु। अनि उहाँहरूले कतिजनाले ए अँ है भनेर खुलेर आइसकेको छ कि हामी खुल्नुपर्छ। हामीले जातमा अड्किने बेला होइन यो, हामीले देश बनाउने बेला हो यो, होइन? हामी जातमा, धर्ममा, हामीले गरिबमा, धनीमा होइन कि यो बेला हाम्रो त्यो सिचुएसन छैन, होइन? आगामी दिनमा पनि यो अहिले जो समस्या छ अझै आउन सक्ला। एक अर्कालाई, एक नेपालीले अर्को नेपालीलाई साथ दिने समय हो। त्यस कारणले चाहिँ यो सानो सानो, यो सानै कुरा भन्छु म त, होइन? यसमा अड्किनु चाहिँ हुँदैन।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
बमबहादुर गुरुङ वरिष्ठ समाजसेवी, उपाध्यक्ष ग्लोबल गोर्खा समाज, सल्लाहकार गोर्खाली समाज युके।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
गुणराज खनाल, अध्यक्ष, राष्ट्रिय लोकदोहोरी व्यवसाय संघ, काठमाडौँ, नेपाल।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
ईश्वर भुजेल, समाजसेवी तथा युवा व्यवसायी, सगुन क्याफे, बालाजु, काठमाडौँ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
खेमराज तिवारी, लोकदोहोरी गायक।
तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।